बिहानको 6 बज्न नपाउँदै सेती प्रादेशिक अस्पतालको टिकट काउन्टर अगाडि लाइन लागिसकेको हुन्छ। कोही बिरामी बोकेर आएका हुन्छन् त कोही आफ्नै उपचारका लागि, तर सबैको एउटै समस्या छ, घण्टौं कुर्नुपर्ने बाध्यता। सेतीमा आउने अधिकांश सेवाग्राहीले यस्तै शास्ति भोग्नु परिरहेको छ।
यिनीहरू यो गोडामा के भएर चाहिँ कान के भएर महिला बिमार हो, यो पाठेघरको खराब टिकट काटी जहाँ अस्पताल डाक्टर उहाँ जान पाए सजिलो मान्ने थियो। अब तसो दिन तैँले उहाँ पुग्रियान, उहाँ आएको उहाँ पुग्रियान, त कलिरहनु पऱ्यो कि पेटले कलि नै सक्दा।
ग्रामीण क्षेत्र र बाहिरका जिल्लाबाट आएका बिरामीका लागि यो समस्या झन गम्भीर बन्दै गएको छ। लामो दूरी तय गरेर आएका उनीहरू अस्पतालमा झन लामो समय कुर्न बाध्य छन्। विशेष गरी ज्येष्ठ नागरिकका लागि यो अवस्था अझ कष्टकर देखिएको छ। घुँडा र अन्य समस्याबाट पीडित उनीहरू लामो समय उभिन बाध्य छन्।
परिवर्तन गर्नु पर्यो, कसरी यो भिडभाडलाई नियन्त्रण कसरी हुने हो, त्यस्तो नियन्त्रण गर्नु पर्यो।
ज्येष्ठ नागरिकको लागि केही गायकता दिएपछि यतातिर आएर जसै अस्पतालै धाउँछन् सबै अस्पतालमा आएर त्यो लागि केही राम्रो किसिमको स्पेसली चाहिँ अलग्गै भइदिएपछि सजिलो हुन्छ।
भिड व्यवस्थापनको अभाव, बस्ने स्थानको कमी र ढिलो प्रक्रियाले बिरामीहरू थप पीडित बनेका छन्। टिकट वितरण प्रणालीमै सुधार आवश्यक रहेको सेवाग्राहीहरूको भनाइ छ। अनलाइन टिकट, टोकन प्रणाली, छुट्टा छुट्टै काउन्टर र डिजिटल सेवा लागू गर्नुपर्ने उनीहरूको माग छ।
यहाँ चाहिँ कस्तो भने अब ज्येष्ठ नागरिक अलग, अब यस्तो बच्चाहरू यो सानो चाहिँ दुधे बच्चाहरूलाई पनि बोकेर अब यसरी भन्दाखेरि यो छुट्टा छुट्टै एउटा भनौँ न अनलाइन सिस्टम अथवा चाहिँ नि अब त्यस्तो गरिदिएको भएमा धेरै राम्रो सहज हुने जस्तो लाग्छ मलाई।
मेरो भान्जोको चाहिँ कानको लागि चेकअप गर्न आएको हो, प्लस मेरो आफ्नो परिवारको चाहिँ डेलिभरी केस छ। म हजुरको यहाँ 4 दिन भइसक्यो। मैले यो कुरा के को लागि भनेर भन्दाखेरि हजुरको यहाँ चाहिँ टोकन सिस्टम ल्याइदिएको भए सबैलाई सजिलो हुन्थ्यो भनेर मैले त्यो कुरा उठाउनको लागि मैले।
सेती प्रादेशिक अस्पतालमा दैनिक हजारौं बिरामीहरू उपचारका लागि आउने गर्छन्। अस्पतालमा सेवा लिनेको संख्या बढ्दै गए पनि व्यवस्थापन भने सोही अनुसार सुधार हुन सकेको छैन। तर अस्पताल विकास समितिका अध्यक्ष बलराम भट्टले सेवाग्राहीहरूका समस्याहरू समाधानका लागि लागिरहेको बताउनुभयो।
के कारणले अहिले चाहिँ यो सेवा ढिला भइराखेको छ भन्ने कुराहरू, अर्थात् सेवाग्राहीहरूले धेरै लाइन कुर्नुपर्ने, धेरै अन्य किसिमका समस्याहरू झेल्नुपर्ने, यी कुराहरू के कारणले भइराखेका छन् भन्ने कुरा पत्ता लगाउँछ र यसको निदानको उपाय खोजेर अगाडि बढ्ने प्रयास गर्नेछौँ।
सुदूरपश्चिमकै प्रमुख अस्पतालमा देखिएको यस्तो अवस्थाले स्वास्थ्य सेवाप्रति जनविश्वासमा असर पार्न सक्छ। त्यसैले सम्बन्धित निकायले समयमै ठोस कदम चाल्न आवश्यक देखिएको छ। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।